आम्मामा, आज त के हो, सैनिकहरूले त दह्रो काम गरेछ त यार। हिलो भएर आइरहेछ। सत्यन बुढो फेरि आउने बित्तिकै बिच्चिनेछ। दह्रो पेलाको आज काममा आली तास्नु आली लाउनु। यता हेर मेरो सुड्डी हेरेकै के भएको, काम दह्रो गर्यो आज। हाम्रो ल साथीहरू, हाम्रो बुढो दादा खतरा काम। अनि यो त निस्किन्छ त नि।
होइन, यता हो भित्र।
हो,
यो त पुरानो।
खुल्ती त नभेटेको
के छ? कस्तो खान्छ भनेर खाइसक्यो भन्नु पाइँदैन नि अहिले।
भेट्नु पऱ्यो नि आँप।
ल्याउ न, आज कस्तो भोक लागिरहेको छ। त्यो बिस्तारै गर्नु नि, त्यो खोल भातले नपोलेर बिग्रिने र।
मोटुङ मोटुङ
अहिले के सुतेको छस्?
के
देऊ न बस, आज त कस्तो भोक लागिरहेको छ।
अघि खोजेको किन नभेटेको त नि?
भेटिन त पत्तरै पत्तर छ त्यहाँ, के के छ त।
हेर्नु जानु पऱ्यो नि।
मलाई तिमी जस्तो त्यो अर्काको त्यो ठ्याक ठ्याक चोरेर खान आउँदैन त।
नाटक फेरि
यो बुटबुट पनि छुरी पनि देऊ न।
देवरले कति माया गर्छ।
साफी माया गर्छ तर त पहिला नगई देवर उमेर बसिरहेको छु।
हाम्रो मकै नि कहिले भाँच्छ भनेर नि। ल साथीहरू, अब यहाँ हामी चाहिँ देवर भाउजू चाहिँ यहाँ दामी गरी चिजवाला करेन्ट पकाएर खानु लागेको छ। कहाँ अरे?
मकै भाँच्ने हो, के गर्नुभएको त्यहाँ माथि? ए होइन, म आफै भाँच्छु। त्यति त छ, दुई तिन डोको भात अझै हाल्छु।
ल कहाँ हिँड्यो छुट्टी? पाक्न आँटिसक्यो त। ए बोलाउँदा बोलाउँदा भागेको अरे सिटी, नाटक पो धेरै गर्छ त फेरि।
छिटो देऊ न त अनि। पाएको र पनि काँचै छ काँचै छ भनी भन्छ।
कसरी पाक्छ हौ यति छिटो त हेर्नु त,
पाकिसक्यो देऊ, म त काँचै खाइदिन्छु।
भर छेर फुट्यो भने होइन त्यहाँ हो। अहिले होइन, अहिले आउँछ नि, सार्नु आउँछ नि त, यहीँ छोडिरहेर जान्छ बु।
नखाम यस्तो भनेको मोटाउँछु र
ए के अरे
मोटाउँछु र नखाम भनेको।
सुड्डीलाई ओइ
कति हेरिराखेको क्या पाको।
चाख्नु त, यहाँ झारेको
पाको
पाएको।
पाको हौ,
अरे गफ त सेतै देखिरहेको छु त नि।
पाको। भुइँको पनि टिपेर खाइदिन्छु। यस्तो चाहिँ नाचिन्छ नाच्छ।
भुइँ पनि टिकेर खाइदिन्छु। यतिकै झोल हालिदिउँ त, ल आँटा यहीँ हालिदिउँ।
यस्तै रस खाम। ओइ मकैको पिठो जस्तै छ त नि। यो खानै नखाएको भन्छ होला हौ मान्छेले।
किन भन्छ, आफ्नो आफ्नो सटाइल हुन्छ नि, आफ्नो आफ्नो सटाइल हो नि खाने।
यो चाहिँ नलाउने
लाउने नि भए बनाउने हो।
ऊ भनेको नि नरिवल नरिवल बनाउँछ क्या यस्तो। कलर लगाइदिउँ।
त्यति च्यात्नु पनि हेर न, सुटीलाई बल परेको अहिले अनुहारमा उछिटाउँछ होला हौ। नाटक।
भरे तिम्रो दारीभरि लगाएको थियो भने मलाई यो खासै लाग्दैन क्या।
अर्को पनि लगाउनु, यो त चिजसँग भयो नि त।
यो सक्दिनँ।
ल हेर न अब यति च्यात्ने हेर त सुड्डीको काम साथीहरू, यस्तो त छ त नि।
लौ लु तिमी च्यातेर देखाउ त।
के यो कला हुनु पऱ्यो नि त, कला सुड्डी कला हुनुपर्छ क्या।
ए यो नि हाल्ने?
अँ
पिरो हुन्छ होला।
कला हुनुपर्छ क्या। ओ हेर न,
सबै हाल्नु?
हाल्यौँ न नि। के छ आमाले खाइदिनु न, कस्तो हुँदो रहेछ।
जिन्दगीमा हेर्नु मन नलाग्ने भयो भने खाइदिनु।
यो त बब्बा बाक्लो हो त। चिजलाई, ओहो चिज लगाएपछि चाहिँ दामी हुने। पल्ट पल्ट गइन्छ होला। ल खै आमा, आमा कता जानुभयो?
छतमाथि।
बोलाउ न,
ए सुना,
यता आइसक्यो होला।
पिरो त हुँदैन क्या हो। कत्रो कत्रो बटुका त्यो के हो?
खोइ त अलिक सानो बटुको छुट्टी, यो त पोल्दैन भरे।
हो त्यसमा देऊ मलाई त।
अर्को नपोल्ने होला बटुकै खानु।
कति बटुका थियो त हौ, कहाँ कहाँ हरायो? लु भयो, झोल देऊ।
कस्तो भयो यत्रो
रामेन भएको।
झोल चाहिँ कस्तो भयो? नुन लाग्यो?
ओइ पिरो हुँदैन क्या हो भाइले त।
हुन्छ नि।
लु भयो भयो। सुना, ए सुना,
बाख्राले हो आमा।
ए यस्तो पिरो हुँदैन रहेछ।
रामेन जस्तो
बनाइदिएको थियो।
यो त चिजवाला हो नि त नि।
मैले अस्ति नै एउटा ऊ भएको थियो, अलिकति राम्रो थियो क्या।
हो र। ल साथीहरू, हाम्रो चिजवाला रामेन खाने धमाधम भइरहेछ। कस्तो भयो?
गुलियो पो लाग्यो म त।
गुलियो? मिठो लागेन? मिठो लागेन? साँच्चै रामेन जस्तो मिठो भएन क्या?
अलिकति चाउमिन
आमा यहाँ आउनु न भन्छु। के हेराउने रे?
ओइ रहेछ कति धेरै। लु भयो, पुग्दैन पुग्दैन भन्थ्यो।
होइन, रस हान्न, रस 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 सुड्डे।
खान्न है, खान्न म। भातै
रमिले चाहिँ सुड्डीलाई कसले लान्छ र हौ?
म लाँदैन हौ, नलैजाऊ,
केटा केटा म जानु
म गइहाल्छु।
फेरि एकपट्टि गएर काम छैन। खोइ आमालाई अलिक राख्नु झोल
राख्नु राख्नु।
खान्न।
म त घरमा कति दिन, दुई तिन दिनमा यसको मुख धुनु भुल्दैन भनेर के बनाउँदैन।
याम्मी
कसको त ऊ बाबै मुख यसो पुस्छ नि त। यो त रामेन जस्तो मिठो म हुन्छ त।
बनायो,
ए बनाउँदो रहेछ। चिउरा खाने
तर चिज गनाएकै साथीहरू।
त्यो बानी नभएर होला। तपाईँ यति खाएपछि के खानु र भात? तर भोक नै लाग्छ मलाई चाहिँ, के भएको? मलाई पनि याद दिनु त।
भाउजूले त यति निस्क्यो प्रकाशे।
होइन, मैले धेरै नै खाएको। बाबा बाबा,
तिमीलाई खाने प्रकाश? ल। के?
साला पादो हौ।
कहाँ मैले हौ आमाले
बुढाले हो।
अहिले
त्यो पीडाहरू
यस्तो मसलाहरू धेरै हाल्यौ।
त्यतिखेरको दुखाइ पीडाहरू सम्झेर पनि अहिले काम त्यो धेरै झारझुर नगर्नु भन्दैछु आमा म तपाईँलाई।
नहल्ली बस है, नर्के गनायो कि क्या हो?
हामीलाई दुख्ने होइन के? ल म कहाँ गनायो? ओ होली पर होली बनाएर आएछ अहिले सुड्डीलाई।
तिम्रो चाक नहल्लाइकन राख एकछिन थपक्क। यो चाल्चो चाल्चो गनायो त हौ तिम्रो पात पनि।
आमाले खाने एक झोल रस बिहान रस
चिउरा हालेर खाऊ न अब, भात नपकाउने अरे। सुत अब यतिखेर।
राइममा चिउरा चाहिँ के गर्ने आमा सुड्डी
ल त्यतिखेर सुत है अब।
बाबालाई पनि दही चिउरा दिनुपर्छ।
सिधै गएर लमतन्न भएर सुत्नु त।
म अलि धुप बालेर सुत्नु।
औँसी भयो नभयो नभयो भन्दै।
अँ,
जे पायो बोला त
मैले मच्छर धुप त्यसो त बेलुकाको धुप हुँदैन कि।
डाइटिङमा छु साथीहरू।
के पकाउनु
अन्त के अब नपकाउने मलाई।
नपकाउने त्यसो भए चिउरा ल्याउनुपर्छ।
बाउलाई दही ल्याइदियो अलि आधी किलो, त्यसमा अलिअलि खानुपर्छ हामी पनि।
भयो म त अब
नपकाउने?
अघि रस खानु नि अहिले त।
भनेको छैन सुड्डीलाई दिन्छ भन्दा मान्दैन।
ए अलिक हाल्नु न।
तिमी खाऊ न अब
तर
खान्छ नि तपाईँको माया पस्दैन नि त सुड्डी।
ल यति छ खाइहाल। म पनि तिमीलाई माया गर्छु नि।
भयो
साला धोकाटी।
सुड्डीलाई टङ्गाइदिन्छु होला जे पायो बोलिँदा अरे। लास्ट हेप्चा साथीहरू
यति छ भाइ, यति छ।
खेला खानु
लौ न, तिम्रो रस छ नि त अनि। म पनि अलिकति भात पकाइदिन्छु। ल।
अघि लाउनु पर्ने थियो क्या, मिस्टेक भयो नि।
अन्त नि मिठो पो हुँदो रहेछ नि।
नखाने चाहिँ बनाउने अलिकति छोस्दै नि।
होइन, चिउरा लाएर चाहिँ मिठो भयो क्या।
चिज हो नि त, चिज।
यो कराई अहिलेको
मभन्दा जेठो कराई हो।
अन्त
अहिलेको हुन्छ नि बाङ्गना अंशमा परेको
म आउँदैछु, जति मसला उति चल्किन्छ नि उहिलेको।
सेतो हुन्छ। अहिलेको चाहिँ कालो।
मेरो बाउको अंशमा परेको कराई है साथीहरू, यो मभन्दा बुढो कराई हो। मैले लगभग 35 वर्ष पुग्यो भने यो लगभग 40 वर्ष पुग्यो हो।
झन्डै मसँगै छ नि। खोइ भाइ, ऊको पनि होला नि, मुमाहरूले चलाउँदै गरेको त दिएको होला होइन? नयाँ त पक्कै दिएको होइन होला ऊ।
सुड्डीको पनि दाजु हो यो।
उहिले उहिलेको हेर, जति चाँदीभन्दा सेतो हुन्छ नि यो।
अन्त उहिले उहिलेको झर्के थाल भेट्यो भने रमाउँछ होला बाबा उयोहरूले मालमाटो बेच्ने झर्के थालहरू उहिलेको राम्रो हुन्छ नि त।
अँ ल दुलो पर्छ लैजाऊ।
कालो त दुलो पर्छ।
ल्याइस् कि एउटा मात्रै पकायो? ए दुईवटा मात्रै।
भाउजूबाट ल्याउनै बाँकी छ नि।
भोलितिर खानु नि भाउजूले बनाएर।
त्यहीको एकछिनमै भोक लागिहाल्यो मलाई। ऊ आया भोक लाग्यो।
नपाक है, नपाक है। खानु पर्छ।
कसले पाँच फेरि पाँच हुन्छ
मकै भात आएको
अब भोलि
मकै भात नआएको साथीहरू रामेनमा भुलिरहेछ।
रातभर यत्रो पनि भात कस्तो के खाइदिन्छु र होइन।
भोलि
5 7 6 नल्यायो।
चिउरा ल्याऊ है आज दिलो गएर कुटेर एक दही अनि कुरकुरे चिउरा पनि एक पात ल्याऊ।
ल साथीहरू हाम्रो खाँदै पिउँदै भयो आजलाई। बेलुकाको 5 बजी खाइदियो। मलाई अब भरे भोक लाग्यो भने म जान्दिनँ।
अन्त दही चिउरा खानुपर्छ सजिलै।
जाँगर चल्यो भने त यत्रोसम्म पकाउनु।
अँ
ल कस्तो भयो त देवलपाको रामेन? दामी।
आज त धर्मै भयो साँच्चै।
आमामा
भोक लागिरहेको थियो।
धर्मको कुरा गर्नु थाल्यो।
चटपट खानु जाउँछु न भन्न आएको खास चाहिँ। अनि खाएर आएर मकै भाँच्नु पऱ्यो भनेको थिएँ क्या।
पानी खाउँ त। राणा कुखुराले एकदम दुःख दिँदो रहेछ क्या त्यो माउलाई, अनि हान्दो रहेछ यिनीहरूले माउले।
मान्छे र पशु यस्तोमै छुट्टिएको है, नत्र भने केही छुट्टिएको छैन।
उहाँ जाउँ न भाउजू, मकैको टुपी टुपी काट्नुपर्छ क्या देवर भाउजू भएर।
म आफै काटेर ल्याउँछु, अलिकति त ल्याउने आज र भोलिलाई मात्रै।
न
मै किन पाउँछ
अन्त
कति नै हलगरुलाई घाँस काट्ने जत्तिकै।
छुट्टी भनेको मान्ने फेरि भोलि लाँदिनँ फेरि रमितले। ग्रुपिङमा नो इन्ट्री हुन्छ है फेरि छुट्टी।
म पनि जानु पऱ्यो भोलि त। आज चाहिँ जानु थियो नि आइतबार, बजार पनि लाग्थ्यो।
दाजुको
त्यही त,
दाजुको गाडीको चाबी लुकाइदियो भने खेलै खत्तम हुन्छ नि फेरि।
एउटा गाडी 4.5 लाखमा दिइरहेछ हौ कार।
के
कार
किन
के त त्यो खोत्रे काराहरू नि आमै
कस्तो दामी मोडिफाई गरेछ। 25-26 वर्ष अगाडिको कार, ए 20-22 वर्ष अगाडिको।
अब नल्याइकन नै हुन्छ म यहाँ पहिला रमितेमा घर बनाऊ, त्यही भएर मैले चामल किनेर खाएको धान साटेर राखिरहेको छु, तिम्रो पाउँदा पेलाएर ल्याउनु भनेर।
सपना त झन् कत्रो कत्रो दिएछ। किन त्यहाँ न मेरो ससुराली हो न के हो, कसले दिन्छ त्यहाँ जग्गा?
नपाउँदा के
दिन त कसले दिन्छ, तिमी नभएको
किन्ने खोइ मकै, मकै ल्याउनु
माथि छ।
ल्याउनु त 5 लाख जति सापट्टि। छुट्टी। ओके साथीहरू, किप वाचिङ। अब हाम्रो दुईवटा लाल सलामको हिरोहरू चाहिँ भोलि लाँदैछ, त्यही भएर हामी यसलाई टक्क
मेरो यस्तो यस्तो पनि कस्तो
खाएको
घाँस पानी गर्नुपर्ने हुन्छ।
दुख्छ नि हिँड्यो भने।
अब म मकै घाँस काट्नु जान्छु तर मेरो यहाँ के छ यहाँ नै
होइन बसिराखेको कट्टु पनि पाएन, एकपल्ट फाट्छ होला हौ। हाम्रो पनि दही चिउरै खानु दिल्ली क्या हौ।
हुन्छ दही चिउरा दिनु।
भैया हात मड्किरहेछ हौ।
अब यो
ए अनि दुईजना
ए भाउजू हात मड्किरहेछ भन्छु।
पानी
अरे
कराईमा
मस्का कि
अब बुहारी मान्छे भएर जति नै मुखले प्यातर प्यातर गरे पनि आफ्नो संस्कार र आफ्नो सभ्यता चाहिँ छोड्नु हुँदैन क्या।
यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको चाहिँ हुनु, हाम्रो सुड्डी भाउजू जतिको चाहिँ हुनुपर्छ है साथीहरू। सोच विचार। खोइ भित्र कताहरू पनि छ आमा, भित्र भाँडाहरू पनि लिएर आउनु त।
त्यो राखिदेऊ त,
दिमाग राखिदेऊ न।
यसमाथि चाहिँ राख्नु न सुटी, यसमा, यसभित्र, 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 यसरी, यसरी। बुद्धि छैन सुटी, कति सम्झाउनु आफ्नो खाएर।
के छ ल हिजो अस्ति नाङ्गुते कुट्नेहरूले पनि हप्काउँछ। नाङ्गुते हिजो अस्ति नाङ्गुते जुत्ता बोकेर कुट्नेहरू।
दियो गफ दियो फेरि सुटी। के अरे सुटी? अब्बर दिइरहेको यार साथी। हेलो, के छ सोल्टी? ल साथीहरू, मकै भाँच्ने काम धमाधम भइरहेछ अब हाम्रो घर आँगनमा। खोइ यहाँको फर्सी कता गयो? लु हेर न। ए आमा, ए आमा, यो फर्सीहरूलाई सम्झाउने गर्नु त। सबै मुन्टा जति फर्सी जति सबै सुटीकोमा गएर यो फुलले फल्दैछ। यहाँ त सिमाना कटेर गइसक्यो यता। यहाँको फर्सी अस्ति कसले लगायो? आमामा कसले सारेछ नि यता? कोही आमैको काम होला हो आमा? ओ
तिमीले फर्सीमा मसँग बाजेको बाजेको
कसले सारेछ यार साथीहरू? आमाले सार्नु भएछ हौ यहाँ।
तिमीले नै सानो भनेको अब।
यो मुन्टा पनि टिपिहाल्नु त।
अझ छोड्ला है।
घाँस भएको यसपालि त फर्सीको मुन्टा त कति साह्रो खाइयो हौ।
खाइयो? कहिले खाइयो?
अस्तितिर खाएको होइन र कि कहाँको मुन्टा र सोल्टी?
उनीहरूको मकै पो राम्रो सुको अगाडि नै सुक्खा काटेर।
अनि के छ? ठिक छ। अँ सुको कुन दिन धरेर पानी आइदिन्छ र।
अब त पानी आउँछ।
त्यो त मामालाई भाँचिहालौँ भनेको। छोडिदिनु त यहाँनिर। मेरो त घाँटी पो दुख्न थाल्यो यार। हुँदा फर्सीले पनि हेप्न थाल्यो यार। सबै भएको जति मुन्टा जति सबै सुटीकोमा जाँदैछ यता।
आइवरी सारिहालेछ क्या एउटा फर्सी फलेको म त।
यो फर्सी पनि यता थियो साथीहरू, यहाँनिर थियो। यहाँ कसले सार्यो? मेरो आमाले सार्नु भएको होला सक्यो, नत्र यसले त विश्वासघातै गरेको थियो नि।
बल्ल दिल खुस भयो होला।
अब यहाँलाई आनन्द भयो नि।
मामा अब सुत्छौ आज रातभरि।
निन्दै लागेको थिएन मलाई यो फर्सी यता फलेर। यो फर्सी यता फलेदेखि मलाई निन्दै लागेको थिएन क्या। बल
आज त निन्द्रा पुग्नै पर्यो अब।
अब चाहिँ मजाले, तर अझै अलिकति पुग्दैन, मुन्टाहरू यता जाँदैछ कि।
मुन्टा पनि अब भोलि उता सर्छ।
यो मुन्टाहरू उता जाँदैछ, फर्सीको मुन्टाहरू। अब यहाँ यो बिचमा यस्तो सिमाना छ, यता मुन्टा जाँदैछ साथीहरू। मलाई निन्द्रा लाग्छ जस्तो लागेको छैन है।
आम्मामा,
लु ऊ पर पनि पो जाँदो रहेछ त। लु यो त बोटै सार्ने बेला भयो सबै,
यहाँ मेरो भरियो।
होइन? आधै पनि भएको छैन सुटी। ल साथीहरू, मकै भाँच्ने काम भइरहेछ अहिले चाहिँ हाम्रो गाउँठाउँमा। मेरो आमा ऊ पर काट्दै हुनुहुन्छ। अब म घाँस लगेर जान्छु। ए आमा घाँस लानु? अनि तपाईँको छोरा त सेन्डुमा आयो त नि। हँ आमा, तपाईँको छोरा त सेन्डुमा आयो त नि।
अब सेन्डोमा आइजा कि पट्टुमा आइजा भनेको।
मतलब भएन, गाह्रो छ मलाई। हेर न,
पर मैले त्यो उ खरकुरेलो यति यति काटेर दिएन भएन, देखाएको ऊ झार, मैले त्यो पनि झार पनि
एकै प्लत एकैपट्टि मात्रै फर्काएको भयो नि त त्यो। ल साथीहरू, अब म बोकेर जान्छु। हाम्रो पनि लगभग लगभग आमा साँच्ची हो है, पानी पर्छ है अब। भाँचेको भाँचे भाँचे हुन्थ्यो। म भाँच्दिउँ अहिले?
ए हुन्छ अहिले म त
ए काम भइसक्यो त,
नगर न, उम्रिन्छ।
कहिलेसम्म चाहिँ राख्ने?
भोलि पर्सि भाँच्नुपर्छ।
त्यही त भाँच्नु थालौँ न। भाउजू भाँच्नु त यहाँ आएर।
मिर्चाले कति लिएर आयो ज्वाइँहरूले निङ्गुरो?
एक बोरा लिएको छ, एक झोला लिएर आएको।
त्यति टाढा जानै पर्दैन क्या निङ्गुरे टिप्नुको लागि, निङ्गुरे नै खाने हो भने त। सोल्टी, विजय सोल्टी, आम्मामामा, गीतको धुनमा त सोल्टीले बोलाएकै सुन्दैन त। ए आम्मामामा, विजय सोल्टी सेरेस भइसक्यो, सेरेस भइसक्यो सोल्टी। साथीहरू रात पनि झमके पऱ्यो नि, हामी चाहिँ यसरी गर्छौँ टक्क यहीँनिर खोसेल्ने ऊ मकै चाहिँ ऊ त्यसरी नाङ्गै बनाएर हामी बोरामा लाएर घरतिर लगेर थन्काउँछौँ, थन्काउँछौँ मतलब राख्छौँ, केलाउँछौँ, सुकाउँछौँ, त्यसो गर्छौँ है त साथीहरू। यहाँ हाम्रो विजय सोल्टी यता ऊ सोल्टी मकै केलाउँदा सोल्टी आयो भनिदिनु न यार, सोल्टी सोल्टी यता हेरिदिनु न यार सोल्टी एकचोटि यार। सोल्टी हराउनु भयो त मकैबारीभित्रै। ल सोल्टीहरू, ए सोल्टीहरू, ल साथीहरू, ओके साथीहरू, thanks for watching. अब रात पनि झमकै पऱ्यो। आजको ब्लग के कस्तो लाग्छ कमेन्ट्स गर्न नबिर्सनु होला। आजलाई चाहिँ बाई बाई। म चाहिँ मकैलाई नाङ्गुते बनाउँदैछु। गुड नाइट, जय नेपाल।